हेलो गाइज, नमस्कार। काभ्रे प्लान्चोक मेथुनकोट गाविस भेडाबारी वार्ड नम्बर 7 थुम्कामा बस्ने विक्रम लामा कार्यक्रम लो एङ्गलमा उपस्थित भइसकेको छु। दर्शकवृन्द, कार्यक्रम लो एङ्गलमा एकछिन हाँसौँ है त। दर्शकवृन्द, गाउँबाट म काठमाडौँ आएपछि एकचोटि मैले ठुलो मिठाई भण्डार खोलेको थिएँ, ठुलो। र एकचोटि गाउँबाट एकजना बुढो मान्छे आउनुभयो। साहुजी, मलाई 5 किलो लड्डु जोख्नुहोस् त। जोखेँ। यो बाटामा हाल्नुहोस् अरे, हालिदिएँ। 4 किलो जेरी जोख्नुहोस् त, जोखेँ। बाटामा हाल्नुहोस् त, हालिदिएँ। यताउति गरेर मैले 15 किलो जति मिठाई जोखेर बाटामा हालेँ। अब त्यसलाई मुस्नुहोस् त अरे। मुसेँ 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 मुसेँ, सबै मिठाई मिसाएर मैले मुसेँ। लाटम त 20 रुपियाँको दिनु न अरे। दर्शकवृन्द, म गाउँबाट भर्खर काठमाडौँ आएको थिएँ, साथीहरूसँग बस्थेँ। भ्यालेन्टाइन डेको माहौल चलिरहेको थियो एकदम। Kiss day, hug day, rose day. अब रोज डेको दिन आफूले नि रोज दिएँ, अरूले दिएको नि लिएँ। अब हग डेको दिन अँगाल मारिहालेँ सबैलाई। किस डेको दिन घुम्दै गएको थिएँ, यसो दुईजना केटी देख्यो, your cheek very nice, please give me one kiss, okay भनिदिएको त त्यो दिन चाहिँ केही पाएन, सिधै यो पाएँ मैले। दर्शकवृन्द, हामी गीत सङ्गीत र पहिलाको फिल्म अहिलेको फिल्म केही सानो कुरा गरौँ। पहिलाको गीत सुन्नुहोस्। खोलावारी खोलापारी पिपलु र बर, हावा चल्यो पात हल्यो माया ओरा ओरा, फरिया छोटो छ दिदी फरिया छोटो छ, गाउँ घर घुम्न मलाई लाज लाग्छ फरिया छोटो छ। पहिला गीत सङ्गीत। अहिलेको गीत सुन्नुहोस् त। उद्रेको चोली छ है तै पनि लाइन्छ, छुनालाई होइन हेर्न चाहिँ पाइन्छ। एकजना साथीले भन्थ्यो, छुनै नपाई हेर्न चाहिँ किन जाने भन्थ्यो। र पहिलाको फिल्म हेर्नुहोस्, जेठा कान्छा, हामी तीन भाइ, हामी चार भाइ, ठुल्लाई, साइली दिदी, माइली दिदी, यस्तो फिल्म हुन्थ्यो। अहिलेको फिल्म त फिटगेरी रे, नाम सुन्दै हाँस उठ्ने, फिटगेरी। ओइ बिर्खेलाई चिन्छस् अरे। एउटा गीत भन्न चाहन्छु म। तिमी फुलै फुलको फरिया फेर, आधा बिउज आधा निदाउ। आधा बिउज आधा, कस्तो गीत हो यो? आधा बिउज आधा निदाउ, फुलै फुलको फरिया फेर। हे भगवान, हे देउता, आधा बिउज आधा निदाउ के यसरी सुत्ने? आधा बिउज आधा निदाउ, तिमी फुलै फुलको फरिया फेर अरे। फुलै फुलको फरिया फेरेपछि त्यो फुल ओइलेर झऱ्यो भने त्यो हिरणीको के हालत होला भगवान। दर्शकवृन्द, गाउँबाट काठमाडौँ आएपछि बस पार्कको एउटा गल्लीमा कोठा लिएर बसेको थिएँ। यो काठमाडौँमा बस्न बाँच्न धेरै गाह्रो, धुवाँ धुलो महँगी कति छ त्यो त तपाईँहरूलाई पनि थाहा छ, मैले भनिराख्नु पर्दैन। आफू नाइट ड्युटी क्यासिनोतिर बन्सर गर्छु, ज्यान हेर्दै थाहा पाउनुभयो होला। राति 3 बजी गएर सुत्थेँ, बिहान 6 बज्न पाएन। सुरुमा बाबाजी आउँछ, यत्रो के भन्छ यो खरानी दलेर आउँछ। माग्नेको माग्ने स्टाइल हेर्नु, जय शम्भु सुरुमा, सेकेन्डमा यसो मान्छे हेर्छ, नदेखेपछि ठुलो सरले जय शम्भु, मान्छे फेरि नदेखेपछि जय शम्भु। अब दिँदै दिएन भने त गेटमा लहरले घोचेर जय शम्भु ड्याङ ड्याङ ड्याङ, जय शम्भु ड्याङ ड्याङ ड्याङ, माग्नेको चर्तीकला। फेरि त्यो माग्ने गएपछि माछा लिएर आउँछ एउटा, माछो माछो। मदिस आउँछ फेरि, हे बोतल कागेज कबाडी फलाम। गाह्रो, धेरै गाह्रो।
अर्को गलैँचा व्यापारी आउँछ फेरि, आयो गलैँचा, आयो गलैँचा। अर्को मधेसी आउँछ, साटो प्याजसँग फलाम साटौँ, साटो कापीसँग आलु साटौँ। हे भगवान, काठमाडौँमा बाँच्न धेरै गाह्रो, डिस्टर्बको डिस्टर्ब। मलाई त कहिलेकाहीँ यो लाग्छ, गाउँको भगत जति घर जग्गा लामलुम बेचेर एकान्तमा घर किनेर बसौँ कि जस्तो लाग्छ। दर्शकवृन्द, हामी जाँदा जाँदै तपाईँहरूलाई एउटा प्रश्न छोडेर जाने गरेका छौँ र यस एपिसोडमा प्रश्न रहेको छ, घर भनी चुप्रो, मान्छे भने थुप्रो। यसको सही एन्सर कमेन्ट बक्समा दिनुहोला अनि जित्नुहोला 200को रिचार्ज कार्ड। हाम्रो टिभी वर्ल्ड च्यानललाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, राम्रो नराम्रो प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला र हरेक शुक्रबार बेलुका 7 बजे कार्यक्रम लो एङ्गल हेर्न नबिर्सिनुहोस्। धन्यवाद।